कुरा मजाले बुझौँ। अनि त्यस पछाडि यो माहौलको बारेमा दुई चार यसो रिसर्च गरौँ, खोजौँ र आफू पनि एक्जामको लागि प्रिपरेसन गरौँ। अब मलाई लाग्छ जहाँसम्म एक्जाम पोस्टपोन नहोला, किनभने भोलि पनि यस्तै नै भयो भनेदेखि चाहिँ there is a chance to postpone your exam. But अब भोलिदेखि यो जेनजी जेनेरेसनको प्रोटेस्ट नै भएन भनेदेखि चाहिँ you don't have any options to extend or the postpone of your final examination or the supplementary exam. You need to take on your own time है। तपाईँको जुन टाइममा छ त्यही टाइममा दिनुपर्ने हुनसक्छ, ठिक छ। त्यही भएर अब फेसबुक पनि चलिरहेको छ, टिकटक पनि चलिरहेको छ, इन्स्टाग्राम पनि चलिरहेको छ र इभन युट्युब पनि चलिरहेको छ। र भिडियोजहरू हेरौँ, म्याक्सिमम् प्र्याक्टिस गरौँ। हामीसँग टाइम अब कति नै छ र, 3 दिन त बाँकी छ, 2 दिन भन्दा पनि हुन्छ, आज भोलि र पर्सि तपाईँहरूको निको अब एक्जाम भइ नै हाल्छ है। That's why त्यो कुरालाई सबैले र मननन गरौँ।
ग्रामर।
यदि चेन्ज हुने र सेड्युल्सहरू परिवर्तन हुने जस्तो केही खबरहरू आएछ भने अब एनइबी बोर्डले निकाल्ने हो, लास्ट मोमेन्टमा निकाल्छ। त्यही पनि अब हामीले आफ्नो तर्फबाट चाहिँ प्रिपरेसन गर्न नछोडौँ है त। सर्छ भन्ने मानसिकता र त्यो मेन्टालिटी नबनाउँ। एक्जाम टाइममै हुन्छ, एक्जाम टाइममै भएको कारणले गर्दा मैले टाइममै एक्जाम दिनुपर्छ र मैले जस्तो आउँछ क्वेसन्सहरू त्यसलाई सामना गर्न सक्नुपर्छ भन्ने प्रकृतिको मेन्टालिटी सबैको हुनुपर्छ। एक्जाम सर्छ भन्ने मेन्टालिटी भयो भने गाह्रो हुन्छ, फेरि सरेन भनेदेखि त पढिँदैन, सर्छ भनेर बसिन्छ, लास्टमा सर्दै सरेन भनेदेखि त आफैलाई गाह्रो भयो। So this is not fair enough है फेरि, ठिक छ। ल आजदेखि म ग्रामरमा जान्छु, एटलिस्ट दिनको 3टा 4वटा जति टपिक मैले सक्नुपर्ने हुन्छ ग्रामरमा, के हो कस्तो हो भन्ने कुराहरू पनि हामी बुझ्छौँ।
सर।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् न।
स्टार्ट गर्नु सर ग्रामर।
ग्रामर म आजदेखि स्टार्ट गर्छु।
क्लास स्टार्ट गर्नु क्या सर अब।
ल आजदेखि हामी ग्रामर सुरु गर्छौँ। अस्ति नै हामीले दुईटा हेरिसकेको छौँ, तर पनि म सुरुदेखि नै गर्छु है। सो सबैभन्दा सुरुमा हामीले पहिला एक नम्बरमा सोधिहाल्ने कुराहरू हेर्छौँ, सब्जेक्ट भर्ब एग्रिमेन्ट, ठिक छ। सब्जेक्ट भर्ब एग्रिमेन्ट, अब यो सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के हो त भन्दाखेरि according to the subject we need to use the verb, यो कुरा बुझ्नु पर्यो है। According to the subject we need to use verb. हामीले के गर्नुपर्छ, सब्जेक्ट अनुसारले भर्ब युज गर्नुपर्छ। नर्मल्ली सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब युज गर्नुपर्छ, मेन कुरा सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब युज गर्नुपर्छ है, सिङ्गुलर भर्ब युज गर्नुपर्छ। अब सिङ्गुलर भर्ब भनेको कुन भर्ब भन्ने कुरा होला फेरि, यसलाई V5 पनि भनिन्छ, अथवा जुन भर्बले यस अथवा इएस क्यारी गर्छ यो भर्ब भनेको चाहिँ सिङ्गुलर भर्ब हो भनेर बिर्सिनु भएन। अनि अर्को प्लुरल सब्जेक्ट छ, यो प्लुरल सब्जेक्टमा प्लुरल भर्ब नै प्रयोग हुन्छ, ठिक छ, प्लुरल भर्ब नै युज हुन्छ, यो कुरा पनि हामीले नबिर्सिने। प्लुरल भर्ब भनेको V1 हो, अथवा यस्तो प्रकृतिले बुझ्नु पर्यो जहाँ यस अथवा इएस नभएको भर्ब हुन्छ त्यसलाई चाहिँ हामीले प्लुरल भर्ब भनेर भन्छौँ, ठिक छ। कुनै पनि सब्जेक्ट अनुसारले हामीले भर्ब प्रयोग गर्न सिक्नु नै, भर्ब प्रयोग गर्न जान्नु नै सब्जेक्ट भर्ब एग्रिमेन्ट हो भन्ने कुरा बिर्सिनु भएन कि यसमा चाहिँ है। भनेको मतलब चाहिँ सिङ्गुलर सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्बलाई नै प्रयोग गर्छ, प्लुरल सब्जेक्टले जहिले पनि प्लुरल भर्बलाई नै युज गर्छ। अब हामीसँग तिनवटा पर्सन छन्, फर्स्ट पर्सन, ठिक छ, सेकेन्ड पर्सन र थर्ड पर्सन। अब फर्स्ट पर्सन भनेको के, आई र we. Second person भनेको के, यु, र थर्ड पर्सन भनेको के, he, C, they र इट। यति कुरा त बुझ्नुपर्छ म्याजिक वर्डमा हामीले। याद गर्नुहोस्, फर्स्ट पर्सन र सेकेन्ड पर्सनसँग जहिले पनि याद गर्नुहोस् है, फर्स्ट पर्सन र सेकेन्ड पर्सनसँग जहिले पनि प्लुरल भर्ब युज हुन्छ। प्लुरल भर्ब भनेको कुन भर्ब अरे, V1 use हुन्छ। र इभन केसँग पनि, देसँग पनि, देसँग, युसँग, आईसँग र उईसँग जहिले पनि प्लुरल भर्ब युज हुन्छ। अब बाँकी रह्यो थर्ड पर्सनको he, C र इट, यिनीहरूसँग चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ है, यिनीहरूसँग सिङ्गुलर भर्ब युज हुन्छ, ठिक छ। अघि नै मैले भनिसकेँ, जुन भर्बमा यस अथवा इएस लागेको छ त्यो भर्बलाई हामीले सिङ्गुलर भर्ब भन्छौँ भन्ने कुरा बुझ्नुपर्छ है। जुन भर्बमा यस अथवा इएस लागेको छ त्यो भर्बलाई हामीले सिङ्गुलर भर्ब भन्छौँ। जुन भर्बमा यस अथवा इएस लागेको छैन त्यसलाई हामीले प्लुरल भर्ब भनेर भन्छौँ, ठिक छ।
अब यहाँ म एउटा टेबल बनाइदिन्छु, जुन टेबलले तपाईहरुलाई चाहिँ स्पष्ट पारिदिनेछ। अब याद गर्नुहोस् है, यो चाहिँ सिङ्गुलर है, यो के हो? सिङ्गुलर भर्ब हो। यसलाई हामीले के भन्छौँ? ही, त्यस पछाडि सी, it र अनकाउन्टेबल है। अनकाउन्टेबल जुन कुरालाई काउन्ट गर्न सकिँदैन त्यसलाई हामीले सिङ्गुलर भर्ब युज गर्छौँ। अर्को प्लुरल भर्ब भन्छौँ, यो भनेको I, we, they, त्यस पछाडि यु र काउन्ट गर्न सकिने कुराहरू, काउन्टेबल, जे कुरालाई काउन्ट गर्न सकिन्छ त्यो कुराहरू। जस्तो हेर्नुहोस् त, मैले के भने? इट्स भने। इट्स भनेको के? V5, जहाँ यस अथवा इएस लाग्छ त्यसलाई V5 भनिन्छ, त्यो सिङ्गुलर भर्ब हो। अब मैले इट मात्रै लेखेँ, यो प्लुरल भर्ब। प्ले भने, यसलाई प्लेज बनाएँ, यसको प्ले मात्रै भयो। मैले इज भने, यो आर भयो। मैले ह्याज भने, यो ह्याभ भयो। मैले के भने? डज भने, यो डु भयो। मैले के भने भन्दाखेरि मानौ वाज भने, यो वेयर भयो। ल हेर्नुहोस् त, जुन जुन भर्बमा, चाहे त्यो तपाईँको चाहिँ एक्जुलरी भर्ब होस्, चाहे त्यो तपाईँको मेन भर्ब होस्, जहाँ अथवा जुन भर्बमा तपाईँले यस लागेको देख्नुहुन्छ त्यो सिङ्गुलर भर्ब हो भनेर बिर्सिनु भएन है। यहाँ मैले तपाईँलाई नोट भनेर लेखिदिएँ, नोट भनेर लेखिदिएँ, एकजना अथवा एउटा मात्र नाम, व्यक्ति, ठाउँ र परिस्थितिलाई जनाउँछ भने, परिस्थितिलाई जनाउँछ भने त्यसलाई सिङ्गुलर भर्ब भनिन्छ। त्यसलाई सिङ्गुलर भर्ब भनिन्छ, ठिक छ? अथवा सिङ्गुलर सब्जेक्ट भनिन्छ भनौँ न, अझ सिङ्गुलर सब्जेक्ट भनिन्छ। र सिङ्गुलर भर्बमा सिङ्गुलरकै प्रयोग गरिन्छ। अब सिङ्गुलर सब्जेक्टमा मैले के के भने हेर्नुहोस् त, सी, he, it र अनकाउन्टेबल, जुन कुरालाई काउन्ट गर्न सकिँदैन। अनकाउन्टेबल भनेको लभ, माया, वाटर गर्न सकिँदैन हैन, जस्तो फ्लोर, पिठोहरू हामीले के गर्न सकिँदैन, गर्न सकिँदैन। जुन कुरालाई काउन्ट नै गर्न सकिँदैन है, जुन कुरालाई हामीले काउन्ट नै गर्न सकिँदैन त्यसलाई अनकाउन्टेबल भनिन्छ र अनकाउन्टेबलमा जहिले पनि V5 लाग्छ है, याद गर्नु होला। अर्को के छ? प्लुरल सब्जेक्ट छ है। प्लुरल सब्जेक्ट भनेको के हो भन्दा यदि सब्जेक्टमा यस अथवा इएस लाग्छ भने त्यसलाई प्लुरल सब्जेक्ट भनिन्छ, लाग्छ भने त्यसलाई प्लुरल सब्जेक्ट भनिन्छ, प्लुरल सब्जेक्ट भनिन्छ। जस्तै हेर्नुहोस् है त, मैले यहाँ बर्ड लेखेँ। बर्ड भनेको त चरो मात्रै हो नि त, यो सिङ्गुलर भयो कि एउटा मात्रै जनाउँदा सिङ्गुलर हुन्छ, एउटा भन्दा बढी जनाउँदा प्लुरल हुन्छ। अब यसलाई नि यस थपो, बर्ड्स। मैले बस भने यो सिङ्गुलर भयो, एउटा मात्रै होइन। अब मैले के भने बसेस भने, यो के भयो? बसहरू है, यो चराहरू। नेपालीमा एक वचन र बहुवचन भन्छ नि, यो चाहिँ बहुवचनको कुरा बुझ्नु पर्यो तपाईँहरूले, ठिक छ? बहुवचन, जहाँ बहुवचन आउँछ त्यो के हो? प्लुरल हो भन्ने कुरा है। जहाँ बहुवचन हो त्यो प्लुरल हो भन्ने कुरा। अब याद गर्नु होला, यसमा भनेको चाहिँ I, we, त्यस पछाडि यु र दे, यिनीहरूसँग नर्मली प्लुरल लाग्छ। अब यहाँबाट एउटा क्वेसन फिक्स आउँछ, कस्तो प्रकृतिको आउँछ त्यो पनि हामी हेर्छौँ। यति रुल्स जानेपछि एउटा क्वेसन मजाले गर्न सकिन्छ र अरू रुल्सहरू दुईटा तिनटा लेखाइदिन्छु म है, याद गर्नु होला। यदि सेन्टेन्समा है, यदि सेन्टेन्समा आइदर, नाइदर, नरले जोडेको छ भने, जोडेको छ भने त्यसमा खाली ठाउँभन्दा अगाडिको सेन्टेन्सलाई हेर्ने, खाली ठाउँ भन्दा अगाडिको सब्जेक्टलाई हेर्ने। अब सिङ्गुलर छ भने सिङ्गुलर प्रयोग गर्ने, प्लुरल छ भने प्लुरल प्रयोग गर्ने, ठिक छ। यदि सेन्टेन्समा along with, among with आएमा त्योभन्दा अगाडिको सब्जेक्टलाई कन्सिडर गर्ने। यदि त्यो सब्जेक्ट सिङ्गुलर हो भने सिङ्गुलर राख्ने, प्लुरल हो भने प्लुरल राख्ने है। अनि out of these, one of them हैन छ भने सिङ्गुलर प्रयोग गर्ने है, सिङ्गुलर भर्ब प्रयोग गर्ने। अनि यदि सेन्टेन्समा, ठिक छ, सेन्टेन्समा nobody, someone, no one, everyone आएमा सिङ्गुलर भर्ब प्रयोग गर्ने। ल, यति चाहिँ तपाईहरुले रुल्स जान्नै पर्यो, ठिक छ है। सिङ्गुलरमा इट्स कहाँ छ? मैले सिङ्गुलरमा इट्स राखेकै छैन नि, हेर्नुहोस् न। सिङ्गुलरमा इट्स हुन्छ, अनि सिङ्गुलर भन्ने बित्तिकै यस लागेको भर्बलाई सिङ्गुलर भर्ब भनिन्छ, अनि प्लुरलमा चाहिँ यस हुँदैन। हेर्नुहोस् त, यहाँ इट्स छ, यहाँ प्लेज छ, यहाँनिर चाहिँ प्ले मात्रै छ, इट मात्रै छ, फरक छ नि है, फरक छ। प्लुरलमा हुनुपर्ने कि it's plays होइन नि, सिङ्गुलरमा हुनुपर्ने। जहिले पनि भर्बमा यस अथवा इएस लाग्छ भने त्यो भर्बलाई सिङ्गुलर भर्ब भनिन्छ। जहिले पनि सब्जेक्टमा हेर्नुहोस् त, यस अथवा सब्जेक्टमा इएस लाग्छ भने त्यो सब्जेक्टलाई प्लुरल सब्जेक्ट भनिन्छ। किन? यसले एकभन्दा धेरै जनाउने बित्तिकै प्लुरल भइहाल्यो, र भर्बमा चाहिँ जब यस र इएस लाग्छ त्यसलाई सिङ्गुलर भर्ब भनिन्छ। यो एकदम धेरै इम्पोर्टेन्ट रुल छ यो चारवटा तपाईँहरूलाई है। यो के हो भन्दाखेरि तपाईँको लागि एकदम धेरै भेरी मच इम्पोर्टेन्ट कुरा हो, ठिक छ। यो चारवटा रुल्स तपाईँको लागि भेरी मच इम्पोर्टेन्ट छ, नछुटाउने, यसलाई मजाले पढ्ने। अब हामी एक्जाम प्याटर्नको क्वेसन्सहरूको बारेमा डिस्कस गरौँ है। तपाईँहरूलाई योभन्दा अगाडि सोधेको क्वेसन्स पनि यहाँबाट हेरौँ। यो फाइनल एक्जाममा सोधेको क्वेसन्स हो। One of the students still is am are was were working on the project assigned by the teacher. Assigned by the teacher. ल मलाई भनिहाल्नुहोस् यसको एन्सर के हुन्छ होला इजेएमआर मध्ये, ठिक छ। यो मलाई भनिहाल्नुहोस् त ल, इजेएमआर मध्ये के हुन्छ होला? यो रुल्स मैले लेखाइदिएको छु, यो रुल्स मध्येकै हो यो है। One of the students still is am are working on the project assign by the teacher. टिचरले assign गरेको है। अब याद गर्नुहोस् यो सेन्टेन्स प्रेजेन्टमा छ कि पास्टमा छ भन्ने कुरा पहिला थाहा पाउनु। पास्टमा हुनको लागि स्टडी हुनुपर्छ अथवा गरिसकेको काम हुनुपर्छ है। तर यो त केमा छ त भन्दा प्रेजेन्टमा छ, त्यही भएर यो वाज र वेयर दुइटै हुँदैन, ठिक छ। अगाडिको सेन्टेन्स हेर्ने, वान अफ the students, विद्यार्थीहरूमध्ये एकजना विद्यार्थी भनेको धेरैजना विद्यार्थीहरूमध्ये एउटा विद्यार्थी चाहिँ अझै पनि टिचरले दिएको प्रोजेक्टकोमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा छ हो। भनिसकेपछि यो प्रेजेन्ट टेन्समा छ, प्रेजेन्ट टेन्समा छ। वान अफ the students भनेको धेरैजना स्टुडेन्ट मध्ये एउटा स्टुडेन्ट। मैले के लेखाएको छु हेर्नुहोस् त, out of these one of them होइन छ भने सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। किन? यसले एउटा एकजनाको कुरा देखाउँदैछ, त्यही भएर सिङ्गुलर। सिङ्गुलर भर्ब भन्ने बित्तिकै केमा प्रयोग हुन्छ? जुन भर्बमा यस छ त्यसलाई सिङ्गुलर भर्ब भनिन्छ। आरमा छ छैन, एममा छ छैन, केमा छ? इजमा छ। त्यही भएर हाम्रो एन्सर के? इज। यति कुरा थाहा पाएको थियो भने त हामीले अस्ति नै गर्न सक्थ्यौँ होइन। सो is हुन्छ यसको एन्सर है। यसको एन्सर के हुन्छ? इज हुन्छ। अब अरू दुई चारवटा हेरौँ। The herd of the deer runs across the river. यसमा पनि प्रयोग गर्नुहोस्। 3 नम्बरमा The principal along with other three expert was were going to visit court. दुईटा। त्यस पछाडि अर्को लास्ट क्वेसन दिन्छु म तपाईँहरूलाई है। यति मिलाउनु भयो भने सबैजनाले तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। यति मिलाउनु भयो भने सबैजनाले मजाले गर्न सक्नुहुन्छ। किन? यहाँभन्दा गाह्रो क्वेसन त तपाईँहरूलाई सोध्दै सोध्दैन, ठिक छ? यहाँभन्दा गाह्रो क्वेसन तपाईँहरूलाई सोध्दै सोध्दैन। यति गर्न जान्नुभयो भने मजाले गर्न सकिन्छ। Neither gas nor heaters suitable for room heating, choose best be verb. ल, यो तपाईँहरूलाई फाइनल एक्जाममा यस्तै प्रकृतिको क्वेसन सोध्छ है, नआत्तिने, यस्तै प्रकृतिको क्वेसन सोध्छ, मजाले गर्न सकिन्छ। पहिला हामीले सब्जेक्ट के हो अनि सब्जेक्ट अनुसारको भर्ब युज गर्नुपर्छ है। भर्ब त हामीले थाहा पाइहाल्यौँ होइन, यो ब्राकेटमा दिएको भर्ब हुन्छ। ल, the herd of the deer, deer भनेको के? हरिण, हरिणहरूको हुल, हरिणको हुल भनिसके पछाडि याद गर्नुहोस् त है, सबैभन्दा सुरुमा यो the herd of the डियरको एकचोटि क्वेसन नम्बर 2 को एन्सर भन्नुहोस् मलाई। The herd of deer runs across the river भन्दैछ है। The herd of deer भनेको के? जस्तो तपाईँहरूको टिम क्याप्टेन भन्छ नि, टिम क्याप्टेन भनेको के त? धेरैजना टिमहरूलाई रिप्रेजेन्ट गर्ने मान्छे एउटा हुन्छ, हो कि नै? धेरैजना टिमलाई रिप्रेजेन्ट गर्ने मान्छे एउटा हुन्छ, जस्तो सन्दीप लामिछाने होइन, त्यहाँ कति धेरै खेलाडीहरू छन् नि, तर त्यो मध्येमा क्याप्टेन एउटा हो भने क्याप्टेनको मात्रै नाम याद हुन्छ होइन। हो, यो भनेको कलेक्टिभ नाउन्स हो के। कलेक्टिभ नाउन्स भनेको मतलब चाहिँ जस्तो पेयर अफ सुज भन्छ, एक जोडी मोजा, त्यो मोजा चाहिँ दुईटा हुन्छ, तर हामीले एउटा जोडी भनिसकेपछि त एउटा मात्रै आयो नि त प्रोनाउन्सिएसन त, एउटालाई मात्रै रिप्रेजेन्ट गरौँ नि त। त्यही भएर यस्तो प्रकृतिको कलेक्टिभ नाउन्सहरू छ भने जहिले पनि सिङ्गुलर रिप्रेजेन्ट हुन्छ। किन? The herd of the deer भनेको चाहिँ के त? त्यो हरिणको ताती भनेको के? तातीभित्र त कति हजारौँ हरिण होला नि, तर त्यो हरिणहरूलाई रिप्रेजेन्ट गर्ने एउटै वर्ड छ के? हर्ड। हर्ड भनेको के? ताती हो। जुन ताती छ नि, कलेक्टिभ नाउन्स हो, रिप्रेजेन्ट गरिरहेको छ एउटालाई, एउटालाई रिप्रेजेन्ट गर्छ भनिसकेपछि जुन भर्बमा यस लागेको छ त्यो भर्ब हुन्छ। रनमा यस छ? छैन। केमा छ? रन्समा छ। यति कुरा थाहा भएपछि त हामीले गर्न सकिहाल्छौँ नि, यति कुरा थाहा भएपछि त हामीले गर्न सकिहाल्छौँ। रन्स, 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 अझै रन होइन, रन्स है। ल अर्कोमा जानुहोस्। The principal along with the other three experts was were going to visit court भन्दैछ है। अब याद गर्नुहोस्, एलोङ विथ आएको छ, एमोङ विथ आएको छ भने योभन्दा अगाडिको सब्जेक्टलाई कन्सिडर गरिन्छ। अब अहिले हेर्नुहोस् त के छ यो? The principal छ। The principal भनेको सिङ्गुलर हो कि प्लुरल हो? मलाई भनिहाल्नुहोस् ल, सिङ्गुलर हो कि प्लुरल हो the principal भनेको? अदर थ्री एक्सपर्ट्स होइन फेरि हाम्रो सब्जेक्ट, the principal हाम्रो सब्जेक्ट हो। ल भन्नुहोस्, सिङ्गुलर कि प्लुरल? एउटा कलेजमा कतिजना प्रिन्सिपल हुन्छ? एउटा कलेजमा कतिजना प्रिन्सिपल हुन्छ? हावाको भरमा नभन्ने है, सोच्ने, जहिले पनि याद गर्नुहोस् न, त्यत्तिकै हावाको भरमा ग्रामरमा टिक लाएर हुन्छ र भने यत्रो हामीले कन्सेप्ट बुझिसकेपछि त अब सोच्नु परेन। एउटा कलेजमा एकजना प्रिन्सिपल हुन्छ हो, राइट? एकजना प्रिन्सिपल हुन्छ भनेपछि त्यो सिङ्गुलर भयो हो। अब सिङ्गुलर भयो भनिसकेपछि जुन भर्बमा यस लागेको छ अथवा इएस लागेको छ त्यो भर्बलाई हेर्ने। वेयरमा छ? छैन। केमा छ? वाजमा छ। सो त्यो हाम्रो एन्सर के हो त? वाज भयो क्या। यति कन्सेप्ट त बुझ्नु छ हामीलाई, यति कन्सेप्ट त बुझ्नु छ हामीलाई होइन? हो, यति कन्सेप्ट बुझ्नु छ। अब यो मैले यति एक्जाम्पल दिएर यति रुल्सहरू लेखाएको छु, मजाले गर्न सक्नुहुन्छ। यहाँभन्दा बाहिर तपाईँहरूलाई सोध्दैन है, सोधिहाल्यो भने अरू भिडियोजहरू राखिदिन्छु, त्यो हेर्नु होला। नाइदर ग्यास नर हिटर्स, यो 2081 मा सोधेको क्वेसन हो तपाईँहरूलाई। Neither gas nor heaters, gas पनि होइन र हिटर्स पनि होइन, suitable for room heating, choose the best be verb.
अब मलाई भन्नुहोस् त, यो बी भर्ब भनेको के के हो? कसलाई थाहा छ? बी भर्ब भनेको के के हो? बी भर्ब भन्नाले के के बुझिन्छ? बी भर्ब, बी भर्ब भनेको के के हो? कसलाई याद छ? लेखिहालौँ। हो, एक्ज्याक्टली, is, am, are र वाज, वेयर, यिनीहरू भनेका बी भर्ब हुन् है। ठिक छ, is, am, are, was, were भनेका बी भर्बहरू हुन्। ठिक छ, अब यहाँ हामीले के गर्नुपर्छ? बेस्ट बी भर्ब युज गर्नुपर्छ। अब वाज वेयर त हुँदै हुँदैन, किन हुँदैन? यो सेन्टेन्स केमा छैन? पास्टमा छैन। बाँकी रह्यो is, am, are. अब यो is, am, are मध्ये पनि के प्रयोग गर्ने भन्ने कुरा चाहिँ मैले के भनेको छु, यदि सेन्टेन्समा नाइदर, नर अथवा आइदरले सेन्टेन्सलाई जोडेको छ भने खाली ठाउँभन्दा अगाडिको सेन्टेन्सलाई कन्सिडर गरिन्छ। खाली ठाउँभन्दा अगाडि जुन सेन्टेन्स छ त्यसलाई चाहिँ कन्सिडर गरिन्छ। ठिक छ, यो खाली ठाउँभन्दा अगाडि के हो सब्जेक्ट? हिटर्स। अघि के भनेको थिएँ, यदि जुन सब्जेक्टमा यस अथवा इएस आएको छ, हिटर्स भनेको बाल्ने हुन्छ नि, जाडोको बेला बाल्ने हिटर्सहरू के हो, यो हिटर्सहरू भनेको के? बाल्ने बत्तीहरू भन्नु खोजेको। जब हरू आउँछ, हरू आउने बित्तिकै एकभन्दा धेरै आइसक्यो। जब सब्जेक्टमा यस आउँछ नि, सब्जेक्टमा यस आउने बित्तिकै के भइसक्यो? त्यो प्लुरल भइसक्यो। अब प्लुरल सब्जेक्टमा जहिले पनि के राखिन्छ? प्लुरल सब्जेक्टमा के राखिन्छ? जुनमा यस छैन अथवा इएस छैन त्यसलाई राखिन्छ। एममा पनि छैन हो, ठिक छ, एममा पनि छैन, तर एम भनेको त आईसँग हुन्छ, इजमा छ, इज त हुँदै हुँदैन, किन? प्लुरलमा इज हुँदैन, जुन भर्बमा यस छैन त्यही भर्बलाई राख्ने हो, इज पनि भएन। बाँकी रह्यो के? आर बाँकी रह्यो। त्यही भएर हाम्रो एन्सर के? आर। ल हेर्नुहोस् त, हाम्रो एन्सर के? आर। सजिलो छ, सजिलो छ। रुल्स जान्न चाहिँ पर्यो, रुल्स जानेपछि यो केही पनि गाह्रो छैन, तर हामीले के गर्नु पर्यो त? रुल्स चाहिँ जान्नु पर्यो है। रुल्स चाहिँ के गर्नु पर्यो त? जान्नु पर्यो। लास्ट एउटा तपाईँहरूलाई दिन्छु, त्यस पछाडि अर्कोतिर म गइहाल्छु। प्यासिभ भोइस है, 100% सोध्छ एउटा तपाईँहरूलाई है, 100% सोध्छ, यस्तै प्रकृतिको क्वेसन सोध्छ, तर रुल्स हामीले जान्नु पर्यो। त्यही भएर मैले सबैभन्दा सुरुमा रुल्स लेखाएको होइन भने त म क्वेसन मात्रै प्र्याक्टिस गराउँथेँ। मैले क्वेसन मात्रै प्र्याक्टिस गराउँछु, त्यो क्वेसन आएन भने त गाह्रो पर्छ। रुल्स जान्ने हो भनेदेखि त जस्तो सुकै क्वेसन आए पनि गर्न सकिन्छ होइन। ल लास्ट एउटा question, either Manoj or his parents supported the winners. The winners. यसमा ह्याज र ह्याभ प्रयोग गर्नुपर्नेछ। ल मलाई भनिहाल्नुहोस्, यो दुईटा मध्ये के प्रयोग हुन्छ? मैले केही बोल्दिनँ, तपाईँहरूले आफैले भन्नुहोस्, दुईटा मध्ये के प्रयोग हुन्छ होला? आफैले भन्नुहोस् ल, यो दुईटा मध्ये के चाहिँ प्रयोग हुन्छ होला? ह्याभ प्रयोग हुन्छ। किन? प्यारेन्ट्स भनेको त एकजना मात्रै होइन नि त, दुईजना हुन्छ जहिले पनि प्यारेन्ट्स होइन, बाबा अथवा मम्मी, बाबा र मम्मी दुवैजना आउनुहुन्छ प्यारेन्ट्समा हो। त्यही भएर जहिले पनि यो के हुन्छ? प्लुरल हुन्छ। प्लुरलमा जुन भर्बमा यस छैन त्यो भर्ब हुन्छ। ह्याजमा छ, ह्याज लागेन काम त ह्याभ भइहाल्यो क्या हाम्रो है। त्यही भएर हाम्रो के भयो त? ह्याभ भयो। ठिक छ, ह्याभ भयो है। अब याद गर्नुहोस्, यो भनेको के हो भन्दा नि अलरेडी प्लुरल नाउनहरू के, अलरेडी प्लुरल नाउनहरू के के हुन् त भन्दाखेरि जस्तो पिपुल भनेर आयो, अलरेडी प्लुरल छ यो, यसमा जहिले पनि प्लुरल भर्ब नै युज गर्नुपर्छ। ठिक छ, पब्लिक भन्छ क्या, ठिक छ, तपाईँहरूलाई के भन्छ? चिल्ड्रेन भन्छ, वुमन भन्छ, अनि मेन भन्छ है। त्यसै गरी तपाईँहरूलाई अर्को के भन्न सक्छ भन्नुहोस् त, दुई चारवटा यसो इक्जाम्पल दिनुहोस् त। यही प्यारेन्ट्स भन्छ हो। यिनीहरू भनेको अलरेडी जहिले पनि के प्रयोग हुन्छ यसमा? V1 प्रयोग हुन्छ, अथवा यसलाई हामीले नर्मल्ली भन्दाखेरि के भन्छौँ त? प्लुरल भर्ब नै प्रयोग हुन्छ भन्छौँ है। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो क्या यसमा। यति बुझेपछि अरूलाई हामीले मजाले गर्न सकिहाल्छौँ है। ल, सबैलाई कन्सेप्ट क्लियर छ होइन? क्लियर छ नि? Are you clear about this topic? एक नम्बर आउँछ अब। ल, एक नम्बर आउँछ होइन त? एक नम्बर आउनु पर्यो है। जस्तो यहाँभन्दा बाहिर सोध्दैन, याद गर्नुहोस् है। कि त कलेक्टिभ नाउन्सबाट सोध्छ, कि त एलङ विथबाट सोध्छ, यस्तै यस्तै क्वेसन्सहरू सोध्ने हो तपाईँहरूलाई। त्यही भएर यी क्वेसन्सहरू चाहिँ क्लियर हुनु पर्यो क्या। यस्तो यस्तो तरिकाले आयो भने यस्तो गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले क्लियरिटी चाहिँ चाहियो। क्लियर, ओके, गुड। ल, तपाईँहरूसँग यति हिम्मत भएपछि त मलाई पनि पढाउन रहर लाग्छ नि त। ल, अब जाउँ हामी प्यासिभ भोइस। प्यासिभ भोइस, ठिक छ। ल, प्यासिभ भोइसमा पनि हाम्रो एक्टिभ र प्यासिभ हुन्छ भोइसभित्र पनि, तर हामीले नर्मल्ली प्यासिभ भोइसलाई फोकस गर्छौँ किनभने क्वेसन हामीलाई धेरै जसो प्यासिभ भोइसबाटै दिन्छ है। अब याद गर्नुहोस् त, यहाँनिर प्यासिभ भोइसको फर्मुला त सबैलाई याद नै छ होइन, याद नहुने त को नै हुनुहुन्छ होला र। अब सबैभन्दा सुरुमा हाम्रो फर्मुला जानौँ। अब्जेक्ट हुन्छ है, प्लस एक्जुलरी भर्ब हुन्छ, याद गर्नुहोस् एक्जुलरी भर्ब हुन्छ, 24वटा एक्जुलरी भर्ब छन्, प्लस मेन भर्बलाई V3 बनाउनै पर्छ, मेन एजेन्डा भनेको याद गर्नुहोस् है, मेन भर्बलाई V3 plus by plus लास्टमा चाहिँ सब्जेक्ट हुन्छ। यो के हो? प्यासिभ हो। अनि यही कुरालाई एक्टिभ बनायो भनौँ भनेदेखि चाहिँ के हुन्छ? सबैभन्दा सुरुमा सब्जेक्ट हुन्छ, भर्ब हुन्छ र अब्जेक्ट हुन्छ। यो चाहिँ एक्टिभको फर्म है। अब मैले के भने भन्दाखेरि प्यासिभ भोइस भन्ने बित्तिकै के रहेछ? अब्जेक्ट अगाडि आउँदो रहेछ अनि एक्जुलरी भर्ब प्रयोग हुँदो रहेछ, plus V3 plus by plus subject हुँदो रहेछ। यो फर्मुला हो। यो फर्मुला नभयो तपाईँहरूले याद नगरिकन तपाईँहरूलाई प्यासिभ भोइस आउँदैन फेरि है। फर्मुला के गर्नुपर्छ? याद गर्नै पर्छ, फर्मुला तपाईँहरूले जान्नै पर्छ। अनि फर्मुला जान्नु मात्रै हामीले के हुन्छ त? आउँछ। फर्मुला जानेन भने आउँदैन है। अब हामीले के गरौँ? एक्टिभबाट प्यासिभमा कसरी टेन्सलाई चेन्ज गर्ने भन्ने कुरा सिकौँ। पहिला टेन्स चेन्ज गर्न सिकौँ है। टेन्सलाई चेन्ज नगरिकन हामीलाई गर्न आउँदैन, त्यही भएर सबैभन्दा सुरुमा टेन्सलाई हामीले चेन्ज गर्न सिक्नुपर्छ। हामीसँग जम्मा जम्मी कतिवटा टेन्स छन्? तिनवटा टेन्स छन्। तिनवटा टेन्सका पनि 12वटा फर्म छन् होइन। एउटा के छ? पास्ट छ, एउटा के छ? प्रेजेन्ट छ, र अर्को के छ? फ्युचर छ। याद गर्नुहोस् है, यति टेन्स छन् हामीसँग, पास्ट, प्रेजेन्ट र फ्युचरहरू छन्। अब यिनीहरूलाई चेन्ज गर्न जब सिकिन्छ तब मात्रै हाम्रो के हुन्छ? प्यासिभ भोइस बन्छ। यो एक्टिभ भनेको हाम्रो के हो त? क्वेसनले दिएको, र प्यासिभ भनेको हामीले चेन्ज गर्नुपर्ने। याद गर्नुहोस्, यदि कुनै पनि सेन्टेन्समा V1 छ अथवा डु छ अथवा डज छ भनेको मतलब चाहिँ सब्जेक्ट प्लस V1 अथवा V5 अथवा डु अथवा डज प्लस अब्जेक्ट छ भने यसलाई प्यासिभमा लाँदाखेरि जहिले पनि अब्जेक्ट अगाडि हुन्छ, अब्जेक्ट त अगाडि आउँछ आउँछ। एक्जुलरी भर्बको रूपमा इजेएमआर मध्ये कुनै एउटा प्रयोग गरिन्छ, याद गर्नु होला। प्लस मेन भर्ब र V3 बनाउनै पर्छ, प्लस बाई चाहिन्छ चाहिन्छ, प्लस लास्टमा सब्जेक्ट आउँछ है। यति कुरा बुझ्नु पर्यो। भनेको मतलब यदि एक्टिभमा तपाईँले V1 देख्नुभयो, डु अथवा डज कुनै पनि सेन्टेन्समा छ अथवा सब्जेक्ट प्लस V1 V5 अथवा do does प्रयोग गरिएको छ भनेदेखि त्योलाई हामीले प्यासिभमा लाँदाखेरि अब्जेक्ट अगाडि ल्याउनै पर्छ, इजेएमआर मध्ये कुनै एउटा प्रयोग गर्ने। अब इज कति बेला प्रयोग गर्ने? सिङ्गुलर अब्जेक्टमा प्रयोग गर्ने है। हामीले पढेर आइसक्यौँ अहिले भर्खर हामीले सब्जेक्ट भर्ब एग्रिमेन्ट पढेको। इज भनेको जहिले पनि सिङ्गुलरमा युज हुन्छ, आर भनेको जहिले पनि प्लुरलमा हुन्छ होइन। अर्को भनेको चाहिँ यदि क्वेसनमा सब्जेक्ट इजेएमआर एक्टिभमा प्लस V4 plus तपाईँहरूलाई अब्जेक्ट दिएको छ भने क्वेसन यसरी दिन्छ। यसलाई चेन्ज गर्दाखेरि जहिले पनि अब्जेक्ट अगाडि हुन्छ। अब इजेएमआर अलरेडी क्वेसनमा छ, इजेएमआर मध्ये कुनै एउटा प्रयोग हुन्छ, प्लस एउटा कुरा थपिन्छ बिङ। किन? जुन सेन्टेन्समा तपाईँलाई V4 छ त्यो सेन्टेन्सलाई जहिले पनि प्यासिभमा लाँदा बिङ थप्नै पर्छ, प्लस बाई प्लस सब्जेक्ट हामीले प्रयोग गर्छौँ है। याद गर्नुहोस् है एउटा कुरा, जहाँ जुन सेन्टेन्समा तपाईँले V4 देख्नुहुन्छ नि एक्टिभमा, त्यसलाई प्यासिभमा लाँदाखेरि बिङ प्रयोग गर्नै पर्छ। बिङ प्रयोग गरेन भने एन्सर मिल्दैन हाम्रो, ठिक छ। अलिकति पनि मिस्टेक भयो भने सबै काटिदिन्छ। अर्को भनेको यदि कुनै पनि सेन्टेन्समा सब्जेक्ट छ, ह्याज छ, have छ, प्लस V3 already छ, V3 छ, प्लस तपाईँको चाहिँ अब्जेक्ट छ भनेदेखि त्यसलाई प्यासिभमा लाँदाखेरि जहिले पनि अब्जेक्ट अगाडि आउँछ, त्यो हामीलाई थाहा भएकै कुरा हो। अब हाम्रो अलरेडी ह्याज मध्ये कुनै एउटा प्रयोग हुन्छ, प्लस बिन थपिन्छ, प्लस V3 हुन्छ, प्लस बाई प्लस सब्जेक्ट हुन्छ है। भनेको मतलब चाहिँ यदि कुनै पनि, याद गर्नुहोस्, यदि कुनै पनि एक्टिभको फर्ममा सब्जेक्ट छ, ह्याज छ, have plus V3 छ अनि अब्जेक्ट छ भने अब्जेक्ट अगाडि लेख्ने, अनि ह्याज मध्ये कुनै अगाडि एउटा लाउने, यदि सिङ्गुलर अब्जेक्ट हो भने ह्याज लाउने, प्लुरल अब्जेक्ट हो भने have लाउने, प्लस बिन थप्नै पर्छ। किन? जब सेन्टेन्समा अलरेडी यो V3 प्रयोग भएको छ भने त्यसलाई प्यासिभमा लाँदाखेरि बिन थप्नै पर्छ, plus V3 plus by plus subject use गर्ने। यो केलाई चेन्ज गरेको हामीले? प्रेजेन्ट टेन्सलाई चेन्ज गरेको है। यो केलाई चेन्ज गरेको? प्रेजेन्ट टेन्सलाई चेन्ज गरेको। अब पास्टको पनि सेम तरिकाले यदि कुनै पनि सेन्टेन्समा याद गर्नु होला है, did प्रयोग भएको छ अथवा V2 छ, यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ, सब्जेक्ट प्लस did अथवा V2 plus object छ भने यसलाई प्यासिभमा लाँदा अब्जेक्ट अगाडि आउँछ, प्लस वाज वेयर मध्ये कुनै एउटा प्रयोग हुन्छ, याद गर्नु होला, प्लस V3 हुन्छ, प्लस बाई हुन्छ, प्लस सब्जेक्ट हुन्छ, हैन। लास्टमा चाहिँ हाम्रो सब्जेक्ट आउँछ। यो हामीले बिर्सिनै भएन प्यासिभमा चेन्ज गर्ने। अर्को भनेको यदि कुनै पनि सेन्टेन्समा सब्जेक्ट प्रयोग भएको छ, वाज छ अनि वेयर छ, प्लस अलरेडी सेन्टेन्समा V4 छ, प्लस तपाईँको चाहिँ अब्जेक्ट छ भने यसलाई प्यासिभमा लाँदा अब्जेक्ट अगाडि आउँछ, वाज वेयर मध्ये कुनै एउटा प्रयोग हुन्छ, प्लस अघि नै मैले भनेको छु जहाँ V4 छ त्यहाँ बिङ प्रयोग हुन्छ, V3 plus by plus subject. यसरी चाहिँ हामीले के गर्छौँ त यसलाई चेन्ज गर्छौँ। अनि त्यसै गरी तपाईँको चाहिँ यदि कुनै पनि सब्जेक्टमा सब्जेक्ट ह्याड प्लस V3 अनि प्लस अब्जेक्ट छ भने यसलाई हामीले अब्जेक्ट अगाडि लेख्छौँ अनि ह्याड आउँछ प्लस बिन आउँछ। किन? जुन सेन्टेन्समा अलरेडी V3 आएको छ त्यसलाई हामीले प्यासिभमा चेन्ज गर्दा बिन आउँछ, प्लस तपाईँको V3 आइहाल्यो, प्लस बाई प्लस सब्जेक्ट। यति कुरा चाहिँ हामीले बिर्सिनु भएन है। यो पास्ट टेन्सलाई हामीले चेन्ज गरेको। अब फ्युचर टेन्स, यदि सब्जेक्टमा स्याल त्यस पछाडि will plus V1 छ भने, ठिक छ, यसलाई प्यासिभमा लाँदाखेरि के हुन्छ भन्दा अब्जेक्ट अगाडि आउँछ, स्याल will मध्ये कुनै एउटा प्रयोग गर्दा केही फरक पर्दैन, अर्को एउटा थपिन्छ be plus V3 plus by plus subject हो, यति हाम्रो हुन्छ। अनि यदि तपाईँको कुनै पनि सेन्टेन्समा है सब्जेक्ट प्लस हैन स्याल will तपाईँको चाहिँ ह्याभ अनि प्लस V3 छ प्लस अब्जेक्ट छ भने यसलाई तपाईँले लाँदाखेरि प्यासिभमा लाँदा अब्जेक्ट अगाडि आउँछ, स्याल will मध्ये कुनै प्रयोग एउटा हुन्छ, अनि त्यस पछाडि तपाईँको के छ अब ह्याभ पनि छ, प्लस ह्याभ त प्रयोग भइ नै हाल्छ, प्लस अलरेडी कुनै पनि सेन्टेन्स V3मा छ भने त्यसलाई प्यासिभमा लाँदा बिन थपिन्छ, प्लस V3 है, V3 plus by plus subject. यति चाहिँ हामीले बुझ्नु पर्यो। अर्को स्पेसल केस भनेको यदि कुनै पनि सेन्टेन्समा सब्जेक्ट प्लस है सब्जेक्ट प्लस टु प्लस V1 छ भने त्यसलाई प्यासिभमा लाँदाखेरि जहिले पनि टु बी प्लस V3 बनाइन्छ, टु बी प्लस V3 बनाइन्छ है त। यदि subject plus to plus V1 छ भने त्यसलाई प्यासिभमा लाँदा टु बी प्लस V3 बनाइन्छ। यति कन्डिसन हामीले बुझ्नु छ। हेर्नुहोस् त कति चाहिँ सजिलो रहेछ त एक्टिभबाट प्यासिभमा लाँदा है। अब प्रोनाउन कसरी चेन्ज हुन्छ त है, प्रोनाउन कसरी चेन्ज हुन्छ एक्टिभबाट प्यासिभमा, यो पनि हामीलाई जान्नुपर्छ। जस्तो राम दियो भने राम नै हुन्छ, कुनै पनि व्यक्तिको नाम स्पेसिफिक नाम दियो भने नाम नै हुन्छ। ही दियो भने हिज हुन्छ, सी दियो भने हर हुन्छ, ठिक छ। वी दियो भने अस हुन्छ, दे दियो भने देम लेख्ने है, आई दियो भने मी भनेर लेख्ने, यु दियो भने यु नै भनेर लेख्ने, ठिक छ। यति चाहिँ हामीले चेन्ज गर्न जान्नुपर्छ। जस्तो कहिलेकाहीँ तपाईँहरूलाई बुक भनेर देला, बुक नै हुन्छ है। कुनै पनि स्पेसिफिक चिजको नाम दियो भने त्यो नामै लेख्नुपर्छ। बस दियो भने बस नै हुन्छ है। नो चेन्ज, यो चाहिँ हाम्रो चेन्ज हुँदैन। यति कुरा चाहिँ हामीले बुझिदिनु पर्यो। अनि अर्को कन्डिसन है, यदि सेन्टेन्समा जस्तो I hate, I resent, I don't love, हैन, I don't like, I want, you need to do more practice है, धेरै प्र्याक्टिस गर्नुपर्छ। ल म अघि जाने, म त्यहीँबाट सुरु गर्छु है। सबैलाई म्युट गरिदियो भने नि बेटर हुन्छ। ल हेर्नुहोस् त, यदि कुनै पनि सेन्टेन्समा I hate, I resent अनि I don't love, I don't like, I want यस्तो आएको छ भने है, आएको छ भने सुरुमा यही सेन्टेन्स सार्ने, सेन्टेन्स सार्ने अनि मेन भर्बलाई मात्र चेन्ज गर्ने, ठिक छ। जस्तो इक्जाम्पलको लागि हेरौँ, इक्जाम्पलको लागि एउटा इक्जाम्पल दिन्छु। जस्तो I hate people है, I hate people interrupting me when I was speaking in the public. याद गर्नुहोस् है, यस्तो प्रकृतिको तपाईँहरूलाई सेन्टेन्स दिएको छ भने सबैभन्दा सुरुमा अगाडिको सेन्टेन्सलाई जस्ताको तस्तै सार्ने, I हेटको I hate नै भनेर सार्ने, ठिक छ। I हेटको I hate नै भनेर सार्ने, त्यस पछाडि मेन भर्बलाई चेन्ज गर्ने। हेर्नुहोस् त, इन्टरप्टिङ भनेर आएको छ नि, इन्टरप्टिङ भनेको के हो त? मेन भर्ब भी फोरमा छ हो, जहाँ भी फोर छ त्यसलाई हामीले चेन्ज गर्दा के प्रयोग गर्थ्यौँ? बिङ प्लस भी थ्री। याद गर्नुहोस् है, बिङ प्लस भी थ्री भनेको इन्टरप्टिङको भित्र के हुन्छ? इन्टरप्टेड, होइन, interrupted. I hate being interrupted. अब जस्ताको तस्तै पछाडिको सेन्टेन्स सार्ने, यो पिपुल पनि सार्नु पर्दैन, मी पनि सार्नु पर्दैन, ठिक छ। अब पछाडि यो मी छोडिदिने, तपाईँको चाहिँ I hate being interrupted me राखेर when I was speaking in the public राख्दै हुन्छ, होइन भने यहाँ जुन कमा हुन्छ यहाँभन्दा पछाडिको सेन्टेन्स त जस्ताको तस्तै सार्ने। जस्तो when I was है, I hate being interrupted when I was speaking in the public. यसरी तपाईँहरूले चेन्ज गर्नु पर्यो है। यसरी तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चेन्ज गर्नु पर्यो है। अब यस्तो प्रकृतिको सेन्टेन्सहरू तपाईँहरूलाई दिन सक्छ। जस्तो अर्को एउटा इक्जाम्पल हेरौँ। I want to respect from my students. यसलाई प्यासिभमा चेन्ज गर्नुहोस् त ल, ट्राई गरिहाल्नुहोस् त एकजनाले। I want to respect from my students, मेरो स्टुडेन्ट्सबाट म रेस्पेक्ट चाहन्छु। I want my students to respect me. अथवा अझ यसलाई यसरी दिन सक्ला यो क्वेसनलाई, होइन, अलिकति घुमाउन सक्ला। जस्तो I want my students to respect me, my students to respect me. ल यसलाई चेन्ज गर्नुहोस् त प्यासिभमा, ट्राई गर्नुहोस् एकजनाले, जो कोहीले ट्राई गर्दा नि हुन्छ, ट्राई गरिहाल्नुहोस्, ट्राई गरिहाल्नुहोस्, के हुन्छ सोच्नु है। चेन्ज गरिहाल्नुहोस्, चेन्ज गरिहाल्नुहोस्। I want my students to respect me. ठिक छ। अब यस्तोमा मैले के भनेको थिएँ तपाईँहरूले हेर्नुहोस् त, यो सेन्टेन्समा I want छ जस्ताको तस्तै नै सार्ने भनेको थिएँ मैले अगाडिको, होइन। अब my students भनेको त हाम्रो सब्जेक्ट हो, होइन, सब्जेक्ट त पछाडि जान्छ, अगाडि त आउँदैन। त पछाडि के बाँकी छ? To respect. To respect भनेको के हो? टु प्लस भी वान छ सेन्टेन्समा, याद गर्नुहोस् है। यदि कुनै पनि सेन्टेन्समा टु प्लस भी वान छ भने के गर्ने भनेको थिएँ यहाँ हेर्नुहोस् यो फर्मुला। यदि subject plus to plus V one छ भने टु बी प्लस भी थ्री बनाउने भनेको थिएँ, होइन। त्यस्तो केसमा हामीले के गर्नु पर्दो रहेछ त? टु बी प्लस भी थ्री बनाउनु पर्दो रहेछ। I want to be respected है। अब के बाँकी छ? रेस्पेक्टेड my students. सक्यो, यति त रह हाम्रो काम, यति त हाम्रो काम रहेछ अनि है। ए यहाँ हाम्रो त बाई नै छुट्यो नि त, respected by my students, by पनि त थियो हामीले चेन्ज गर्दाखेरि, होइन है। ल हेर्नुहोस् त, यस्तो प्रकृतिको सेन्टेन्सलाई हामीले चेन्ज गर्न कति सजिलो। I वानको I want लेखेको, यदि टु प्लस भी वान छ भने टु बी प्लस भी थ्री बनायौँ हामीले, टु बी प्लस भी थ्री बनायौँ यसलाई, मेन फन्डालाई हामीले टु बी प्लस भी थ्री बनायौँ। त्यस पछाडि बाईको बाई फर्मुलाको हाम्रो, ठिक छ, फर्मुलामा हामीले जुन बाई राखेको थियौँ त्यो बाईको बाई बनायौँ है। अनि हाम्रो बाँकी रह्यो के? बाँकी रह्यो सब्जेक्ट हाम्रो my students, त्यही भएर हामीले my students भनेर लेख्यौँ है।
त्यही भएर हामीले के भनेर लेख्यौँ त? My students भनेर लेख्यौँ। I want to be respected by my students. यति काम त हामीले गर्नुपर्ने। यसरी चाहिँ हामीले यस्तो प्रकृतिको क्वेसन्सहरू सोध्यो भनेदेखि चाहिँ के गर्न जान्नुपर्छ त? चेन्ज गर्न जान्नुपर्छ। अब नर्मल सेन्टेन्सहरू चाहिँ हामी चेन्ज गर्न सिकौँ है त। जस्तै हेर्नुहोस् त, क्वेसनले भन्यो अरे तपाईँहरूलाई they wrote an essay. यो त नर्मल सेन्टेन्स हो नि त है, त्यस्तो प्रकृतिको सेन्टेन्स होइन, यसमा त दुईटा सेन्टेन्स जोडिएर आएको छैन, नर्मल सेन्टेन्स हो यो। नर्मल सेन्टेन्सलाई चेन्ज गर्न बहुत सजिलो छ है, नर्मल सेन्टेन्सलाई चेन्ज गर्न बहुत सजिलो छ। ल हेर्नुहोस्, नर्मल सेन्टेन्स चेन्ज गरेको जहिले पनि एउटा सब्जेक्ट बन्नको लागि के के हुन्छ? सब्जेक्ट हुन्छ, भर्ब हुन्छ र अब्जेक्ट हुन्छ। जहिले पनि भर्ब भन्दा पछाडि अब्जेक्ट हुन्छ। हाम्रो फर्मुलामा के थियो? अब्जेक्ट अगाडि आउँछ। अब्जेक्ट के हो यहाँ? एनएसए। याद गर्नुहोस् है, एनएसए भनेको चाहिँ अब्जेक्ट हो, त्यही भएर एनएसए भनेर राख्नुहोस्। एनएसए भनेको सिङ्गुलर कि प्लुरल? एउटा एसए भनेको त सिङ्गुलर हो। रुट भनेको के हो? V2 हो, हैन? अब मैले अघि के लेखाएको थिएँ फर्मुला, एकचोटि फर्मुला हेर्नुहोस्। यो फर्मुलामा मैले के भनेको थिएँ? यदि कुनै पनि सेन्टेन्समा did छ, V2 छ अथवा सब्जेक्ट did V2 object छ भने त्यसलाई अब्जेक्ट अगाडि आउँछ, वाज वर मध्ये कुनै एउटा प्रयोग हुन्छ, V3 हुन्छ अनि प्लस बाई प्लस सब्जेक्ट हुन्छ। यो जसले फर्मुला पढ्नुहुन्छ यो केही पनि छैन, यो केही पनि छैन, मजाले गर्न सकिन्छ। फर्मुला चाहिँ आउनु पर्यो। एनएसए एउटा मात्रै कुरा भइरहेछ त वाज भयो यसमा है, एनएसए वाज। अब रुटको V3 के हुन्छ? रिटर्न हुन्छ हैन, रिटर्न बाईको बाई, they छ भने के बनाउँछौँ हामी? देम बनाउँछौँ है, दे छ भने देम बनाउँछौँ। त्यसै गरी अर्को पनि एउटा हामी हेरौँ, ठिक छ। Did अथवा यसलाई मैले डु राखेँ, do they confess the crime भनेर क्वेसन सोध्यो। यसलाई तपाईँले प्यासिभमा चेन्ज गर्नुपर्नेछ। अब याद गर्नुहोस्, यो कन्फेस भनेको भर्ब हो, भर्ब भन्दा पछाडि जहिले पनि के हुन्छ? अब्जेक्ट हुन्छ र अब्जेक्ट अगाडि आउँछ। सो the crime भनेर राखिदिनुहोस्। अब the crime भनेको सिङ्गुलर हो कि प्लुरल हो? सिङ्गुलर हो। जहिले पनि यो जहाँ एक्जुलरी भर्ब प्रयोग गरेको छ त्यहाँनिर यसलाई हामीले रिप्लेस गर्नुपर्छ। यो डु भन्ने छ, डु अथवा हामीले V1 अथवा V5 अथवा डज प्रयोग गरेको छ भने इजेमार मध्ये कुनै एउटा प्रयोग गर्छौँ भनेको छौँ। The crime भनेको त सिङ्गुलर हो, त सिङ्गुलरमा हामीले के राख्ने? इज राख्ने, डुको ठाउँमा राख्ने है, डुको ठाउँमा रिप्लेस गर्ने। Is the crime. अब हामीले अब्जेक्ट अगाडि ल्यायौँ अनि एक्जुलरी भर्ब पनि भयो। अब मेन भर्बलाई के बनाउने? V3 बनाउने। कन्फेक्स्ड बाईको बाई, अब यो दे छ, पछाडि जाँदा के हुन्छ? देम हुन्छ। यति सजिलो रहेछ, हेर्नुहोस् त, यति चाहिँ सजिलो रहेछ। अब अर्को हेर्नुहोस् त, we are planning to visit Pokhara today. आज हामी पोखरा घुम्न जाने प्लान बनाउँदैछौँ। अब यसलाई तपाईँले के गर्नु पर्यो? प्यासिभमा चेन्ज गर्नु पर्यो। सबैभन्दा सुरुमा त क्वेसन बुझ्न पर्यो नि त हामीले प्यासिभमा चेन्ज गर्न त, होइन? सो we भनेको सब्जेक्ट, are भनेको एक्जुलरी भर्ब, प्लानिङ भनेको मेन भर्ब, अनि यो भिजिट पोखरा भनेको छ नि, टु भिजिट पोखरा टुडे, होइन? अब यसमा तपाईँहरूले भन्दै हुनुहुन्छ होला यसमा अब्जेक्ट चाहिँ के होला त, होइन? यस्तो प्रकृतिको पनि तपाईँहरूलाई क्वेसन दिन सक्छ। We are planning to visit Pokhara today. अब हामीले यसलाई केमा चेन्ज गर्नु छ? प्यासिभमा चेन्ज गर्नु छ। ल ट्राई गर्नुहोस् त, यसलाई मिलाउनु भयो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। We are planning to visit Pokhara today, change into passive. ल बनाइदिइहाल्नुहोस् त, बनाइदिइहाल्नुहोस् त, यसलाई के हुन्छ ल गेस गर्नुहोस् त। ट्राई गर्नुहोस्। ल एकजनाको म्यासेज आयो, होपफुल्ली उहाँले के लेख्नु भएको छ हेरौँ है। सर म चाहिँ अहिले अनलाइन आएको होइन, म त चेन्ज गरेर तपाईँले भन्नुभयो कि भनेर अनलाइन आएको भन्नलाई हो। ल ओके, अब याद गर्नुहोस् त, यो जुन छ नि, याद गर्नुहोस् है, यो के छ? यसमा भिफो पनि छ। भिफो छ भनिसकेपछि एउटा के युज हुन्छ? बिङ युज हुन्छ।
अर्को यहाँ टु प्लस भी वान पनि छ। अब टु प्लस भी वान छ भने के हुन्छ? To be plus V3 पनि हुन्छ। यो सेन्टेन्स के केमा छ भन्ने कुरा बुझ्नु पर्यो कि यसमा। ग्रामेटिकली यो के छ? करेक्ट छ, तर अलिकति नेचुरल इङ्ग्लिसमा तपाईँहरूलाई बोल्नको लागि गाह्रो हुनसक्छ कि यसलाई यस्तो प्रकृतिको क्वेसन्सहरू दिँदाखेरि। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले मजाले बनाउन सिक्नुपर्छ है। अब यसलाई यसो हामीले हेर्ने हो भनेदेखि त हामीले के गर्न सक्छौँ है, के गर्न सक्छौँ त भन्दाखेरि यसलाई दुईटा तरिकाले चेन्ज गर्न सक्छौँ। स्मुथली एउटा तरिकाले गर्न सक्छौँ होइन। We are planning to visit today भनेको यसमा अब्जेक्ट भनेको के? पोखरा। सो पोखरा अगाडि आयो होइन, पोखरा। पोखरा भनेको सिङ्गुलर हो, त्यही भएर हामीले सिङ्गुलर प्रयोग गर्छौँ। अब बिङको बिङ प्रयोग गर्नुहोस् अनि त्यस पछाडि भी थ्री राख्नुहोस् है, भी थ्री राख्नुहोस्। किन? यो प्लानिङ भनेको त भी फोर हो नि त, त्यही भएर भी थ्री बनाउनु पर्यो प्लान। अब टु प्लस भी वान आएको छ भने to be plus V3 राखिदिनुहोस्, to be visited है, भिजिटेड बाई अस टुडे। यसरी पनि यो चेन्ज गर्न सकियो। हेर्नुहोस् त, Pokhara is being plan to be visited by us today, यसरी पनि चेन्ज गर्न सकियो, which is our according to formula. हाम्रो फर्मुला अनुसारले चेन्ज गरेको हो नि त। To visit Pokhara are being planned by us today हो। तपाईँले भने यहाँनिर अहिले भर्खर बनेको यो नेवार्नी इस्युले लेखेको जस्तै यसरी पनि बनाउन सकिन्छ, जुन म भन्नै लागेको थिएँ। यो भनेको हाम्रो फर्मुला अनुसारले गयौँ है, ठिक छ। तर अर्को तरिकाले पनि हामीले बनाउन सकिन्छ। हेर्नुहोस् त, टु भिजिट पोखरा छ नि, त्यो यसलाई अगाडि ल्याइदिनुहोस्, यसलाई टु हटाउनुहोस्, अ भिजिट राख्नुहोस् यसलाई, ठिक छ। अ भिजिट पोखरा होइन, पोखरा। अनि त्यस पछाडि अब के छ भन्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसलाई अ भिजिट टु पोखरा राख्नु पर्यो। अ भिजिट टु पोखरा, अझ बेस्ट टु पोखरा है। अनि पोखरा भनेको सिङ्गुलर, त्यस पछाडि बिङको बिङ। अब भिजिट अगाडि आइसकेपछि त बाँकी प्लानिङ मात्रै रह्यो, प्लान्ट लेख्नुहोस् फर टुडे। यसरी पनि हामीले बनाउन सकिन्छ है, जुन हाम्रो साथीले बनाउनु भएको छ, यति गर्दा पनि है त। To visit Pokhara are being planned by us today, यसरी बनाउँदा पनि भयो, होइन भने Pokhara is being plan to be visited by us today. यस्तो प्रकृतिको क्वेसन्सहरू तपाईँहरूलाई दिन सक्छ, झुकिन सक्नुहुन्छ। त्यही भएर मैले अहिले नै के गरेको भन्दाखेरि तपाईँहरूलाई प्र्याक्टिस गराएको है। त्यस पछाडि के भन्न सक्छ भन्दाखेरि तपाईँहरूलाई कहिलेकाहीँ सेन्टेन्सहरू दिँदाखेरि इन्टरोगेटिभ सेन्टेन्सहरू पनि दिन सक्छ, याद गर्नुहोस् है। जस्तो यसरी भन्नु, don't open the door, यस्तो प्रकृतिको क्वेसन दियो भने यसलाई प्यासिभमा चेन्ज गर्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यस्तो प्रकृतिकोमा चाहिँ जहिले पनि लेट युज गर्नुपर्छ। सुरुमै भबबाट सुरु भएको हुनसक्छ, सो let, अनि लेट पछाडि अब्जेक्ट अगाडि आउँछ। हेर्नुहोस् त, don't open the door, open भनेको भब भयो, योभन्दा पछाडि the door भनेको के हो त? अब्जेक्ट हो, त्यही भएर द डोरलाई अगाडि राख्नुहोस्, the door पछाडि बी राख्नुहोस् है। लेट अनि अब्जेक्ट अनि बी, त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि है, के गर्न सक्नुहुन्छ त? Let the door, अझ हामीले नेगेटिभमा छ डन्ट भनेपछि नट राख्नु पर्यो, not be opened, ठिक छ, not be open. Main भबलाई भब थ्री त बनाउनै पर्छ। अब यस्तो प्रकृतिको सेन्टेन्सलाई चेन्ज गर्दाखेरि हामीले सबैभन्दा सुरुमा लेट राख्ने, प्लस अब्जेक्ट राख्ने, अनि प्लस के राख्नु पर्यो? भी थ्री राख्नु पर्यो। यति कुरा त रहेछ होइन। अब बी राख्न पर्यो अनि भी थ्री राख्न पर्यो। Let object plus be plus V3 है। यस्तो प्रकृतिको सेन्टेन्स आयो भने don't open the door, let अनि object plus be plus V3, यसरी राखेर हामीले चेन्ज गर्न चाहिँ सिक्नुपर्छ तपाईँहरू है। अब लास्टमा तपाईँहरूलाई एउटा दिन्छु, तपाईँहरूलाई मैले एउटा क्वेसन्स प्र्याक्टिस गर्न दिइसके पछाडि मजाले गर्न सक्नुहुन्छ क्या अनि है। यहाँभन्दा गाह्रो क्वेसन सोध्दैन, मैले हरेक प्रकृतिको क्वेसन्सहरू प्र्याक्टिस गराएको छु है तपाईँहरूलाई। हरेक प्रकृतिको क्वेसन हेर्नुहोस् त, यहाँभन्दा गाह्रो सोध्दैन, यहाँभन्दा अप्ठ्यारो सोध्नेवाला छैन एक्जाममा। यो मैले हरेक प्रकृतिको तपाईँहरूलाई सोध्ने क्वेसन्सहरू प्र्याक्टिस गराएको छु है। तपाईँहरूसँग छन् भने पनि क्वेसन्सहरू त्यहाँ पठाउनुहोस्, टाइप गरेर पठाउनुहोस्, त्यसलाई पनि हामी के गर्छौँ त, ट्राई गर्छौँ है गर्नको लागि। ल अर्को छ यहाँनिर correct verb should travel, complete the sentence, change passive voice, change into passive. ल people say most of the politician are liars. ल people say most of the Politicians are liars. ल यसलाई चेन्ज गर्नुहोस् त, चेन्ज गरिहाल्नुहोस् त, चेन्ज इन्टु प्यासिभ। यसलाई चेन्ज गर्न सिक्नुभयो भने त झन् तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ है। People say most of the politicians are liars. Change into passive. ल ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। के हुन्छ होला? के हुन्छ होला यसमा? हामीले पोलिटिसियन यो एक्सनको रूपमा छ नेचुरली होइन है। Most of the politicians, people say है, people say most of the politicians are liar. Try गर्नुहोस्, ट्राई गर्नुहोस्। खै त ट्राई गरे, खै त एकजनाले पनि ट्राई गरे छैन त। एकजनाले ट्राई गर्नुहोस् न, एटलिस्ट एकजनाले गर्नुहोस् त ल। के सोच्नुभयो तपाईँहरूले यसको? सब्जेक्ट भनेको के हो? पिपुल, ठिक छ। भर्ब भनेको से, अब्जेक्ट भनेको के हो? रिपोर्टेड क्लज छ है। रिपोर्टेड क्लज भनेको कसैलाई रिपोर्ट गरेको। Most of the politicians are liar. So अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्यासिभमा लानु छ होइन। प्यासिभमा लानु छ भने सेलाई हामी के बनाउँछौँ? Is shed भनेर बनाउँछौँ होइन। अब हामी के गर्छौँ त भन्दाखेरि पिपुल से भनेको छ होइन। सो पिपुल से भनेको त मान्छेले भने भन्नु पर्यो नि त, यो त कसैले रिपोर्टेड गरे भनेर भन्नु पर्यो। त्यसको सट्टामा हामी के गर्न सक्छौँ? It is भनेर भन्न सक्छौँ। So it is said that, हामीले चेन्ज गर्छौँ नि, it is said that, कसैले भनेको यो स्टेटमेन्टलाई भन्दैछौँ, त्यही भएर it is said that है, it is said that. अनि मोस्ट अफ the अरू जस्ताको तस्तै के, अरू जस्ताको तस्तै it is said that, यो रिपोर्टिङ गरेको कसैले, याद गर्नुहोस् है, कसैले यसै गरी रिपोर्टेड गरेको छ भनेदेखि यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्ताको तस्तै सार्छौँ पछाडिको चाहिँ यो रिपोर्टेड गरेको अगाडिको स्टेटमेन्टलाई बनाएर it is said that most of the politicians are liars. ल हेर्नुहोस् कति सजिलो छ है। लायर्स रिपोर्टेड गरेको चिजहरू पिपुल से मान्छेले भनेका हुन्। So it is reported that है, so it is said that, सेको ठाउँमा is shed राखेको अनि द्याट राखेको हामीले, किन मान्छेले भनेका हुन्, यो स्टेटमेन्ट दिएका हुन्। सो स्टेटमेन्ट देखाउनको लागि हामीले द्याटको युज गरेर चाहिँ प्रयोग गर्छौँ, ठिक छ। सो हामीले यसरी चाहिँ के गर्न सक्यौँ त भन्दाखेरि प्रयोग गर्न सक्यौँ। अब अर्को तरिकाले कसरी गर्न सक्छौँ भन्दाखेरि यिनीहरूलाई टु बी युज गरेर पनि प्रयोग गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, most of the politicians are liar, main statement भनेको त यो हो नि त, मेन स्टेटमेन्ट भनेको त यति मात्रै होइन र, त्यही भएर हामीले सबैभन्दा सुरुमा मेन स्टेटमेन्टलाई सार्नुहोस्। मोस्ट अफ the politicians हो, पोलिटिसियन्स भनेको के हो? प्लुरल हो, प्लुरलसँग आर लाग्छ। अनि त्यस पछाडि यो से छ, से भनेको त भर्ब, यसको भित्री के सेड बनाउनुहोस्। त्यस पछाडि अब के हुन्छ? टु बी युज गर्नुहोस्। अनि त्यस पछाडि लायर्सको लायर्स लेख्नुहोस्। यसरी बनाउँदा पनि हुन्छ। अझ सजिलो चाहिँ कुनै पनि कुरामा रिपोर्टेड गरेको छ भने सबसे सजिलो भनेको it is said that है, है ठिक छ। It is said that भनेको पिपुल से होइन, त्यस पछाडि तपाईँलाई चाहिँ they say, they told यस्तो प्रकृतिको क्वेसन्सहरू दियो भनेदेखि चाहिँ यति बेला नर्मली हामीले यस्तै प्रयोग गर्नु छ। जस्तै हेर्नुहोस् त, they told most of the peoples are happy. अब यसमा तपाईँले प्यासिभमा चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो त? हेर्नुहोस् है, यो त कसैले रिपोर्ट गरेको, तिनीहरूले रिपोर्ट गरे हो नि त। So it is told that है most of the peoples are happy, यसरी पनि बनाउन सक्ने भयौँ। अर्को के रहेछ त? Most of the people Most of the peoples, peoples भनेको त प्लुरल हो, त्यही भएर आर राख्नु पर्यो। टोल्डको टोल्ड नै भयो। अनि त्यस पछाडि टु बी ह्याप्पी। हेर्नुहोस् त, most of the people are told to be happy है। उनीहरूले भनिरहेका छन्, उनीहरू के छन्? ह्याप्पी छन् है। ल, यो भनेको के हो त भन्दाखेरि तपाईँहरूको लागि अझ धेरै सहज होस् भनेर मैले दुई चारवटा क्वेसनहरू राखिदिएको। भोलि योभन्दा फरक प्रकृतिको, यस्तै प्रकृतिको कहिलेकाहीँ सोधिदिन सक्छ क्या तपाईँहरूलाई। ट्याक्कसँगले सोधिहाल्यो भनेदेखि त तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छैन भनेदेखि त गाह्रो पर्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई सहज होस् भनेर मैले अगाडि नै, तपाईँहरूलाई सोध्नुभन्दा अगाडि नै मैले राखिदिइसकेको है, ताकि तपाईँहरूलाई भोलि सोद्धाखेरि तपाईँहरू एक्जाम हलमा पुगेर फर्किएर टक्कसँगले सरले यो त सिकाउनु भएको थिएन भनेर भन्न नपरोस्। र प्र्याक्टिसको लागि म अरू दुई चारवटा क्वेसन्सहरू दिन्छु, तपाईँले त्यो गर्नुहोस् है त, ट्राई गर्नुहोस्, आफै ट्राई गर्नुहोस् कतिको चेन्ज गर्न सक्नुहुन्छ। Someone is preparing the tea. Someone is preparing the tea. यसलाई प्यासिभमा चेन्ज गर्नु छ है, याद गर्नुहोस् है, प्यासिभमा चेन्ज गर्नु छ। त्यस पछाडि अर्को भनेको people report farmers are making money these days. Peoples reports farmers are making money these days. Change into passive. मैले सबै क्वेसन्सहरू प्र्याक्टिस गराइसकेको छु है यहाँबाट तपाईँहरूलाई। त्यस पछाडि अर्को पनि दिन्छु म तपाईँहरूलाई। I like people laughing at me. I like people laughing at me. Change into passive. तपाईँलाई यहाँभन्दा गाह्रो प्रकृतिको चाहिँ सोध्दैन है, याद गर्नुहोस् ल। यहाँभन्दा गाह्रो प्रकृतिको, यहाँभन्दा गाह्रो फर्मेटको सोध्दैन। यस्तै फर्मेटमा यही क्वेसन सोध्दैन, तर यस्तै फर्मेटमा सोध्छ क्वेसन फेरि। एक्ज्याक्टली हामीले प्र्याक्टिस गरेको यस्तै यस्तै फर्मेटमा सोध्छ है त प्याराप्यारीहरू, मजाले प्र्याक्टिस गरौँ है, यस्तै फर्मेटमा सोध्छ। ल ठिक छ, यति भए इनफ हुन्छ होइन त है, यति भए इनफ हुन्छ। ल एउटा क्वेसन्स आयो, एउटा क्वेसन्स आयो। ओके, यो लाग्छ मलाई अस्तिको क्वेसन है क्या होला। Expert estimated that 1.35 billion people speak English in the world. Change into passive. ल त यसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो। क्वेसन म यहाँ लेखिदिँदैछु। यो भनेको फाइनल एक्जामको क्वेसन है, तपाईँको यसपालिको एक्जामको क्वेसन हो यो। ल यो पनि सेम त्यस्तै त्यस्तै प्रकृतिको छ। ल expert estimated that, experts estimated that 1.35 billions people speak English in the world. Speak English in the world. ल, change into passive. Okay. Expert estimated that 1.5 billion people speak English in the world. सबैभन्दा सुरुमा हामीले सब्जेक्ट के हो, भर्ब के हो र अब्जेक्ट के हो, यो पनि रिपोर्टेड क्लज हो, याद गर्नुहोस् है। रिपोर्टेड क्लज, कसैले भन्ने, कसैले यस्तो भने भन्नु भनेको रिपोर्टेड क्लज हो, याद गर्नुहोस् है। अघि नै मैले भनिसकेको, हामीले चेन्ज पनि गरेको छौँ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, people say most of the politician are liar. फरक यति मात्रै हो, त्यहाँ एस्टिमेटेड that छ सुरुमा, यहाँ हामीले अलरेडी that छ होइन, हाम्रो चाहिँ नयाँ द्याट हामीले थप्यौँ।
त्यहाँ क्वेसनमा चाहिँ अलरेडी that छ, फरक त्यति मात्रै हो, होइन भने कुरा यस्तै हो, सेम तरिकाले बनाउने हो, ठिक छ। यो कसैलाई रिपोर्टेड गरेको हो भनेको that 1.3 billion people speak in the world हो कि, कुरा बुझ्नु भएन? प्यासिभमा लानको लागि यसलाई रिपोर्टेड गरेको छ कसैले भनेदेखि केबाट सुरु गर्ने अरे? It इजबाट सुरु गर्ने के? कति सजिलो छ। अब है इङ्ग्लिस इन the world भनेको छ नि त, it is भने पनि हुन्छ। यो प्यासिभमा लाँदै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँले यदि यही क्वेसनलाई चाहिँ तपाईँले के अरे पास्टको स्ट्रक्चरबाट बनाउनु भए पनि हुन्छ, प्रेजेन्टको स्ट्रक्चर बनाए पनि हुन्छ है। सो मैले it is राखेँ, किन? यो कसैलाई रिपोर्टेड गरेको, अघि नै मैले भनेको छु, हामीले चेन्ज गरिसकेको छौँ। यो क्वेसनमा द्याट हामीले थिएन, द्याट राख्यौँ। यो क्वेसनमा अलरेडी that छ, त्यही भएर द्याट भन्दा पछाडिको त केही पनि चेन्ज हुँदैन है। द्याट भन्दा पछाडिको त केही पनि चेन्ज हुँदै हुँदैन के, किन? अलरेडी हामीलाई यहाँ द्याट दिएको छ क्वेसनले, हामीले एउटा द्याट मात्रै थपेको, अरू केही थपेको छैन यसमा। सो अब चेन्ज गर्नुहोस्, it is, यो जुन इस्टिमेट छ, इस्टिमेट भनेको त भर्ब हो होइन, यो भर्ब वान हो, यसलाई भर्ब थ्री बनाइदिनुहोस्, इस्टिमेटेड होइन बाई, ठिक छ, इस्टिमेटेड बाई अथवा इस्टिमेटेड that, यो नराख बाई पनि नराखे हुन्छ, हामीले द्याट राख्छौँ, अरू जस्ताको तस्तै। ल 1.35 बिलियन्स पिपुल है, billions people speak English in the world, speak English in the world. ल अब भन्नुहोस् त, एनइबीले जस्तो सुकै क्वेसन दियोस् न, अब गर्न सकिँदैन हामीलाई। कुनै पर्सनलाई रिपोर्टेड गरेको छ भने यसरी बनाउने, हेर्नुहोस् त कति सजिलो रहेछ है। सजिलो छ कि छैन? यो जस्तो सजिलो छ। यदि हामीलाई एक्जाम हुनुभन्दा अगाडि नै यस्तो थाहा पाएको थियो भने त एनजी लाग्दै लाग्दैन थियो नि, हो कि नै? एक्सपर्ट एस्टिमेटेड that, यस्तो प्रकृतिको रिपोर्टेड क्लज आउने बित्तिकै याद गर्नु होला द्याटले जोड्ने, र अलरेडी हाम्रो क्वेसनमा द्याट छ भने त्योभन्दा अगाडिको it is plus V3 राख्ने। So it is estimated that 1.3 billion people speak in English in the world. यो ग्रामेटिकली ठिक छ, होइन भने यसलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ है प्रभु हो भनेको थिएँ मैले। के भनेको थिएँ? योभन्दा पछाडि द्याट भन्दा पछाडिको भब अगाडि आउँछ, के अरे सब्जेक्ट अगाडि आउँछ। 1.35 बिलियन्स भनेको त हाम्रो सब्जेक्ट होइन त, सो बिलियन्स पिपुल होइन, पिपुल्स भनेको के हो त? प्लुरल हो, आर। अनि त्यस पछाडि इस्टिमेटेड भनेको हाम्रो भब अघि भर्खर हामीले राखेकै इस्टिमेटेड, अनि टु प्लस भित्री राख्ने भनेको थिएँ, टु बी। अब स्पिक छ भने स्पिकको स्पिक राखिदिने, टु प्लस भी वान आइसक्यो हामीले त होइन। Estimated to speak English in the world. ए यसरी चेन्ज गरे पनि भयो। तर यो तरिकाले भन्दा हामीले दियो त कति सजिलो सजिलो नि होइन र, केही दिमाग पनि लगाइरहनु परेन, कहाँ के चेन्ज गर्ने पनि थाहा हुनु परेन हामीले। रिपोर्टेड आउने बित्तिकै, कसैलाई रिपोर्ट गर्ने बित्तिकै it is सुरु भइगयो अथवा it was सुरु हुन्छ। पास्टमा लेख्नुहुन्छ भने it was हुन्छ, प्रेजेन्टमा लेख्नुहुन्छ भने it is हुन्छ। अनि जुन भर्ब छ भी वान, त्यसलाई भी थ्री बनाउने, इस्टिमेटेड बनाउने, इस्टिमेट मात्रै भएछ है, इस्टिमेटेड बनाउने। ल सकिन्छ होइन मेरा प्रभु हो? सकिन्छ कि सकिँदैन? ल भनिहाल। अब सकिन्छ होइन? यो तिनवटा क्वेसन दिएको छु, तिनवटा क्वेसन पनि गर। Someone is preparing the tea. People's reported farmers are making money these days. Same question. I like people laughing at me. अघि हामीले जस्तो गरेको थियौँ त्यस्तै क्वेसन है। सबै मैले क्वेसनको प्र्याक्टिस गराइसकेको छु। सकिन्छ होइन? सकिन्छ। यहाँभन्दा गाह्रो क्वेसन सोध्नेवाला छैन, अहिले भनिदिएको छु। जसले यो भिडियो हेर्दैन, जसले यसलाई इग्नोर गर्छ, 2 मार्क्स गयो। फ्री राइटिङ जस्तो होइन, ग्रामरमा ट्याक्कै मिल्छ, ट्याक्कै आउँछ मार्क्स, याद गर्नु पर्यो है। ल अब हामी जान्छौँ रिपोर्टेड स्पिच, जसलाई हामीले न्यारेसन पनि भन्छौँ। अब यति मजाले यसलाई चेन्ज गर्न सिक्छौँ नि हामी। हामीलाई रुल्स धेरै जान्नु छैन कि, हामीसँग लिमिटेड टाइममा अनलिमिटेड कुरा सिक्नु छ भनिसकेपछि ट्याक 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 क्वेसनले यस्तो सोध्छ, यस्तो आयो भने यस्तो चेन्ज गर्ने भन्ने कुरा सिक्ने हो। किन एनइबीको प्याटर्न त्यही हो, पहिलेदेखि यस्तै सोध्छ भनिसकेपछि त्यस्तै सोध्छ है। ल अब जाउँ हामी न्यारेसन। न्यारेसनलाई अर्को के पनि भनिन्छ अरे? रिपोर्टेड स्पिच पनि भनिन्छ है, रिपोर्टेड स्पिच। ल अब यसमा सबैभन्दा सुरुमा त हामीले टेन्सलाई चेन्ज गर्न सिक्नु पर्यो नि त रिपोर्टेड स्पिचमा त, हो कि नै? हो। सबैभन्दा सुरुमा हामीले टेन्सलाई कसरी चेन्ज गर्ने भन्ने कुरा सिकौँ। डाइरेक्टबाट इन्डाइरेक्टमा जाँदाखेरि टेन्स कसरी चेन्ज हुन्छ भन्ने कुरा सिकौँ है त।
डाइरेक्टबाट इन्डाइरेक्टमा जाँदा टेन्स कसरी चेन्ज हुन्छ? यदि तपाईँलाई सिम्पल प्रेजेन्ट दिएको छ भने याद गर्नुहोस्, सिम्पल प्रेजेन्ट दिएको छ भने केमा लाने? सिम्पल पास्टमा लाने है। यदि तपाईँलाई is MR दिएको छ डाइरेक्टमा भने त्यसलाई वाज वेयर बनाउने, ठिक छ। यदि तपाईँलाई याद गर्नुहोला सेन्टेन्समा ह्याज दिएको छ अथवा ह्याभ दिएको छ भने ह्याड बनाउने, ठिक छ। यदि तपाईँलाई डु अथवा डज दिएको छ भने डिड बनाउने। यदि तपाईँलाई अलरेडी did दिएको छ भने ह्याड प्लस V3 बनाउने है। देखिरहनु भएको छ होइन? देख्नु भएको छ कि छैन? स्क्रिन भिजिबल छ? मेरा प्यारा प्यारीहरूले स्क्रिन देखेका छन् कि छैनन् भन्ने कुरा हो क्या। भिजिबल छ नि होइन? स्क्रिन भिजिबल छ है, राइट? ल, स्क्रिन भिजिबल छ। ल, म कहाँ छु? सिम्पल प्रेजेन्ट टेन्स, के अरे सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्ट बनाउने, is MR छ भने वाज वेयर बनाउने, त्यसै गरी तपाईँको ह्याज have छ भने ह्याड बनाउने, डु र डज छ भने डिड बनाउने, अलरेडी क्वेसनमा तपाईँलाई डाइरेक्टमै डिड दिएको छ भने ह्याड प्लस V3 बनाउने। पहिलो काम है हाम्रो, पहिलो काम चाहिँ त्यति गर्ने। अनि कहिलेकाहीँ तपाईँलाई वाज वेयर दिन सक्छ, याद गर्नुहोस् है, कहिलेकाहीँ क्वेसनले नि वाज वेयर दिन सक्छ। यदि क्वेसनले अलरेडी वाज वेयर दिएको छ भने त्यति बेला ह्याड बिन बनाउने, त्यति बेला के गर्ने? ह्याड बिन बनाउने। अनि तपाईँलाई यदि क्वेसनले क्यान दिएको छ भने अथवा विल दिएको छ भने के बनाउने? क्यान दिएको छ भने कुड बनाउने, विल दिएको छ भने वुड बनाउने है। अनि कहिलेकाहीँ डजन दिन सक्छ अनि डिडन्ट दिन सक्छ, यो कुराहरूलाई पनि चेन्ज गर्न चाहिँ हामीले जान्नु पर्यो। ल, यहाँसम्म हामीले चेन्ज गर्न जान्यौँ है। यो भनेको चाहिँ टेन्सलाई चेन्ज गर्ने, भर्बलाई कसरी चेन्ज गर्ने भन्ने कुरा। अब तपाईँ हाम्रो के हुन्छ? नाउन हुन्छ, ठिक छ। नाउन एन्ड प्रोनाउन चेन्ज, डाइरेक्टबाट इन्डाइरेक्टमा कसरी चेन्ज गर्ने, के के कुरालाई चेन्ज गर्ने भन्ने कुरा याद गर्नै पर्ने कुरा है। यो याद भएन भने चाहिँ गाह्रो हुन्छ फेरि, ठिक छ। यो याद गर्नै पर्ने कुरा है। यदि याद गर्नुहोस्, कुनै पनि डाइरेक्टमा आइदिएको छ भने हामीले ही अथवा सीमा लानु पर्यो, ठिक छ। डाइरेक्टमा we छ भने हामीले त्यसलाई दे बनाउनु पर्यो। फर्स्ट पर्सन र सेकेन्ड पर्सन हुन्छ नि, फर्स्ट पर्सन र सेकेन्ड पर्सन छ भने थर्ड पर्सन बनाउनु पर्यो। मेन अघि हामीले पर्सनको कुरा गरेको थियौँ। यु भनेको सेकेन्ड पर्सन, सेकेन्ड पर्सन भनेको जहिले पनि थर्ड पर्सनमा हुन्छ है। यो हामीले चेन्ज गर्दाखेरि जहिले पनि इन्डाइरेक्टलाई थर्ड पर्सनमा नै लानुपर्छ, यो कुरा त हामीलाई थाहा छँदैछ। थर्ड पर्सनमा लग्यौँ हामीले। अब यो भनेको he, C अथवा दे। अनि त्यस पछाडि तपाईँलाई आवर आयो अरे, आवर आयो भनेदेखि हामीले के गर्नु पर्यो? दियर भनेर चेन्ज गर्नु पर्यो है। त्यसै गरी तपाईँको चाहिँ योर आयो अरे अथवा माई आयो, माई भनेको को? आई अनि माई भनेको हिज अथवा हरमा लानु पर्यो है, हिज अथवा हर बनाउनु पर्यो है। त्यस पछाडि तपाईँले योर भन्ने आयो, योर भनेको कसको? तपाईँको भन्नु पर्यो होइन, हिज अथवा हर अथवा दियर भन्नु पर्यो होइन। त्यस पछाडि तपाईँको मी भन्ने आयो भने म भन्ने बित्तिकै हिम अथवा हर भन्ने कुरा आउनु पर्यो। अनि त्यसै गरी अस भन्ने आयो भने देम भन्ने कुरा आउनु पर्यो है। त्यसै गरी तपाईँको माइन भन्ने आयो भने हिज अथवा हर भन्ने कुरा आउनु पर्यो, हिज अथवा हर भन्ने कुरा आउनु पर्यो। आवर छ भने देयर है, आवर छ भने there, now छ भने then होइन। त्यसै गरी टुडे छ भने के बनाउने, अनि तपाईँको एस्टरडे छ भने के बनाउने है भन्नुहोस् त ल। त्यस पछाडि चाहिँ टुमरो छ भने के बनाउने ल। यति अब चेन्ज गर्न तपाईँहरूले भनिदिनुहोस् ल, मलाई भनिदिइहाल्नुहोस्, फटाफट भनिदिनुहोस्, त्यस पछाडि त म तपाईँहरूलाई गरिदिइहाल्छु। भन्नुहोस् भन्नुहोस् छिटो छिटो। टुडे छ भने केमा चेन्ज गर्ने, एस्टरडे छ भने केमा चेन्ज गर्ने, टुमरो छ भने केमा चेन्ज गर्ने होला ल। यति त हो, तपाईँलाई थाहा भएको कुरा पनि त गर्नु पर्यो नि त ल। टुडेको that day बनाउने ल, टुडेलाई that day बनाउने अरे। टुडेलाई के गर्ने? ओके, टुडेलाई that day बनाउने। गुड, टुडे छ भने that day बनाउने, ठिक छ। अनि एस्टरडे छ भने चाहिँ के बनाउने होला? प्रिभियस डे बनाउने। गुड, प्रिभियस डे बनाउने। अनि टुमरो छ भने चाहिँ, टुमरो छ भने के बनाउने होला? Next day, the following day पनि भन्छ है, नेक्स्ट डे पनि भन्छ यसलाई। अनि यसलाई चाहिँ फलोइङ डे पनि भनेर भन्छ, याद गर्नु होला। फलोइङ डे भन्नु र यो भन्नु एउटै हो है। अनि कहिलेकाहीँ तपाईँहरूलाई के भन्न थाल्छ थाहा छ? एगो भन्छ बिफोर राख्ने, दिस भन्छ द्याट राख्ने, दिज भन्छ दोज राख्ने, हियर भन्छ दियर राख्ने हो। यसरी तपाईँहरूलाई भन्न सक्छ। दिस भनौँ भने द्याट बनाउने, ठिक छ। एगो भनौँ भने बिफोर भनेर राख्ने है। अनि त्यसै गरी हियर भनौँ भने दियर भनेर राख्ने, हियर भन्यो भने दियर भनेर राख्ने, ठिक छ। हो, यसरी चाहिँ हामीले ट्याक्कसँगले बनाउनु पर्यो है त। भयो यहाँसम्म? यहाँसम्म भयो? सबैले बुझ्नुभयो यहाँसम्म? ल, आज चाहिँ हामी यसलाई के गर्छौँ भन्दाखेरि बनाउँछौँ, के अरे फर्मुलाहरू याद गर्छौँ। म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु, भिडियोज पनि हालिदिन्छु र यो फर्मुला सबैले याद गर्नु होला। फर्मुला याद नगरी हुँदैन है। फेरि यो डाइरेक्टबाट इन्डाइरेक्टमा लाँदा के हुन्छ, अनि प्रोनाउनलाई डाइरेक्टबाट इन्डाइरेक्टमा लाँदा के हुन्छ, कसरी चेन्ज गर्ने भन्ने कुराहरू यो फर्मुलाहरू याद भएन भने गाह्रो छ। यति याद गर्नुहोस्। अनि 3 नम्बर आउँछ हाम्रो, 3 नम्बर ट्याक्र्याक्कै आउँछ। अनि भोलि हामी 4, 5, 6 सम्म।